साथीहरू नमस्ते नमस्कार। आज चाहिँ म एक हातमा कोलेर हिँड्दैछु। म अलिकति खुट्टा पनि नसक्ने छु। अब म कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँदैछु साथीहरू। एकैछिनमा म त्यो ठाउँ जाँदैछु। मेरो बुढी पछि पछि छ। म आज घुम्न गएको यस्तो अचानक घटना घट। यो कुन ठाउँ हो साथीहरू तपाईँहरू पत्ता लगाउनु होला। मैले आज म आज यहाँ को मान्छे लिएर घुम्नलाई भनेर गएको, अचानक जाँदाखेरि यस्तो घटना घट्न पुग्यो। अब म त्यो ठाउँ तपाईँहरूलाई देखाउन जाँदैछु। म एकदम हतारमा छु साथीहरू, तपाईँहरू पनि आउँदै गर्नुहोला। के हुने हो अब थाहा छ साथीहरू। मैले भनेको थिएँ नि, यहाँनिर त को को हुनुहुन्छ आजै। म एकदम हतारमा छु, कहाँ जाँदैछु तपाईँहरूलाई कसैलाई पनि थाहा छैन। अझै मैले भनेको ठाउँ पुगेको छैन। मैले भनेको थिएँ नि साथीहरू, हेर्नु त को भेट्यो, कोही कोही मान्छे भेट्यो, अझै अरू भेट्नै बाँकी छ। अझै म जाँदैछु साथीहरू, धेरै टाढा जाँदैछु। मैले भनेको मान्छे खोज्दै जाँदैछु, भेटेकै छैन साथी। बुढी आज हामी एकदम नै थकी छौँ। हामी बुढाबुढी घुम्न त्यहाँ टाढा आएको, अचानक एउटा दुर्घटना घट्न पुग्यो र एकदम हामी यतिखेर एकदम आतेसमा छौँ। बुढी त्यो मान्छे हामीले भेट्ला भेट्ला न, त्यो ठाउँ हामी पुग्ला कि नपुग्ला।
ल भाइ, मैले पनि त्यही कुरा सुनेर आएको, हेर्नुहोस् है।
खोइ म पनि त्यही तपाईँकै पछि लागेर त्यही कुरा सुनेर हिँडेको, हेर्दै जाउँ।
त्यही त, अब जाउँ, अब के भयो कसो भयो, सबैजना दौडिरहेछन्, म पनि दौडिरहेको छु। एकदम नै अचानक यस्तो खबर सुन्न पुग्यो साथीहरू। यो म जीवनमा कहिले नआएको ठाउँमा आएको थिएँ, एक्कासी त्यस्तो खबर सुनेर म एकदम नै आत्तिएर दौडिँदैछु। तपाईँहरू हेर्दै गर्नु होला, पुरा हेर्नु है साथीहरू, म कहाँ जाँदैछु के गर्दैछु। सबै मान्छेहरू दौडेर गइसक्यो, के भइसक्यो कसो भयो। अब मेरो बुढी हिँड्न पनि सकेको छैन, एकदम नै उकालो रहेछ बाटो पनि। म पनि एकदम एक्साइटेड भएर दौडेर एकदम आउँदैछु। के भयो कसो भयो। अब त्यो ठाउँमा धेरै ठुलो घटना घटेको छ भन्छ साथीहरू। म एकदम मान्छेहरू सबै भागाभाग गरेर गइसक्यो, म पनि भागेर जाँदैछु। यो ठाउँ कहाँ हो, कुन ठाउँमा हामी छौँ, तपाईँहरू हेर्दै गर्नु होला। अब त्यहाँ के भयो कसो भयो, त्यो ठाउँ कहाँ हो, म तपाईँहरूलाई एकैछिनमा देखाइहाल्छु। म जाँदैछु साथीहरू, म पुग्नै लागेँ साथीहरू। अब तपाईँहरूको खुल्तुली म मेटाउनेछु। म जाँदैछु, म पुग्नै लागेँ। त्यहाँ के भइसक्यो, सबैजना भगदौड गरेर जाँदैछ, म पनि पुग्ने। साथीहरू मैले भनेको थिएँ नि तपाईँहरूलाई यस्तो ठाउँमा लाँदैछु, त्यहाँ के भइरहेछ भनेर त त्यो ठाउँ तपाईँहरूलाई अब म पक्कै देखाउँदैछु। हेर्दै जानु होला, हेर्दै जाँदा त घ्याम्पे डाँडा, हामी घ्याम्पे डाँडामा आइपुग्यौँ। पक्कै तपाईँहरू आत्तिनु भएको थियो होला है, के भयो कसो भयो होला। हामीले आज मेरो साथीहरूलाई झुक्क्याउने प्लान बनाएका थियौँ है। हामी एक्ज्याक्टली फाइनली हामी घ्याम्पे डाँडामा आइपुग्यौँ। हामीले साथीहरूलाई झुक्क्याउँ है बुढी।
मलाई के थाहा, मलाई त झुक्याउनु भयो तपाईँले।
साथीहरू एक्ज्याक्टली यतिखेर हामी चाहिँ भक्तपुर जिल्लामा रहेको घ्याम्पे डाँडामा आइपुगेका छौँ। हेर्नुहोस् घ्याम्पे डाँडा, हामी घ्याम्पे डाँडामा छौँ साथीहरू। तपाईँहरूलाई मैले झुक्क्याएको, त्यसैले सन्चै हुनुहुन्छ होला, राम्रो हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यो चाहिँ हामी कहाँ आइपुग्यौँ, घ्याम्पे। हेर्नुहोस् यतिखेर घ्याम्पे डाँडाको आज शनिबार घ्याम्पे डाँडाको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। काठमाडौँ यो भक्तपुर तल देखिन्छ, भक्तपुर जिल्ला हेर्नु त, भक्तपुर तल छ भने यो चाहिँ घ्याम्पे डाँडा हो। यहाँ आज बाह्य भन्दा नि आन्तरिक पर्यटकहरूको ठुलो घुइँचो रहेको छ है। म पनि पहिलोचोटि यो ठाउँमा आइपुगेको। म तपाईँहरूलाई घ्याम्पे डाँडा अथवा घ्याम्पा, तामाङ जातिहरूको घ्याम्पा म भनेको चाहिँ विशेष गरी फुम्बा भन्छ है, जाँडले फुम्बा भन्छ, विशेष गरी यसलाई नेपालीमा घ्याम्पा, त्यही डाँडामा आइपुग्यो। ल त साथीहरू, फाइनली हामी घ्याम्पे डाँडामा आइपुग्यौँ। मैले तपाईँहरूलाई यही ठाउँ अथवा यही घ्याम्पा देखाउन भनेर मैले तर्साएको थिएँ। I'm sorry साथीहरू, नरिसाउनु होला, यसले किन यसरी हामीले झुक्क्यायो, यसरी बेकार हामीलाई एक्साइटेड बनायो भनेर नआत्तिनु होला। सरी साथीहरू।